नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपानेसँग। उहाँसँग चाहिँ नि अहिलेको राज्य प्रशासन संयन्त्र चलेको ढाँचाको बारेमा कुराकानी गर्नेछौँ। धेरै कुरा अदालतसँग जोडिएका छन्, त अदालतसँग जोडिएका पक्षहरूको बारेमा पनि उहाँसँग जोड्नेछौँ। प्रधान न्यायाधीशकै नियुक्तिदेखि लिएर त्यसपछिका केही प्रकरणहरू पनि छन्। राजनीतिक कुरा गर्ने भनेदेखि प्रधानमन्त्रीको अभिव्यक्ति असाध्यै विवादमा छ। त्यो विवाद सेलाएकै थिएन, त्यसमाथि प्रधानमन्त्रीले हल्का रूपमा लेख्नुभएको टिप्पणीले पनि उत्तिकै धेरै चर्चाहरू पाइरहेका छन्। हामी कहाँ यो युवा पुस्ता राजनीतिको केन्द्रमा छ, नयाँ पार्टी राजनीतिको केन्द्रमा छ र यी पार्टीहरू केन्द्रमा रहँदाखेरि यो देश कुन बाटोमा जाँदैछ र यसले कुन लय पक्र्दैछ भन्ने कुरा स्पष्ट भएको छैन। बजेट नै पनि धुमिल किसिमको देखियो, नीति तथा कार्यक्रमले गन्तव्य भेटाएन। त यो कता जाँदैछ, सरकार कता जाँदैछ, सरकारको दृष्टिकोण के रहेछ, यो एउटा ठुलो प्रश्न बनिरहेको छ। अनि अर्को एउटा सन्दर्भ छ कि धेरै मानिसहरू अहिले बिस्तारै बिस्तारै के भनिरहेका छन् कि बालेनजीलाई यो व्यवस्था मन परेको छैन, उहाँले राजा ल्याइदिनुहुन्छ भनेर कैयौँ राजावादीहरू बडा मक्ख परेको देखिन्छ। हो चाहिँ के, कति सत्य छ यो कुरामा, लुकेको कुरा कति सत्य छ, आज हामी यसमा पनि विस्तारपूर्वक चर्चा गर्नेछौँ। यहाँलाई स्वागत छ।
नमस्कार।
सरकार चलेको ढाँचा चाहिँ तपाईँलाई कस्तो लागिरहेछ?
अब यो ढाँचा कस्तो छ भने क्यामेरा खराब छ, हामी क्यामेरा मेन फेर्छौँ। जतिसुकै राम्रो क्यामेराम्यान ल्याउनुहोस्, त्यो बिग्रेको क्यामेराबाट तपाईँको पत्रकारिता चल्दैन, भिडियो राम्रो बन्दैन। यो 72 सालको संविधान अथवा 65-63 सालको परिवर्तन, खाल खालका मान्छे हामीले क्यामेराम्यान ल्यायौँ। प्रचण्ड, सुशीला, खिलराज, माधव नेपाल, बाबुराम हुँदै हुँदै अहिले बालेन आइपुगे। साधन त त्यही हो। र अहिलेकै यही बजेट भन्नुहोस्, 80% पैसा सामान्य खर्चमा छ, 20.3% मात्रै तपाईँलाई विकास खर्च छ, पुँजीगत खर्च। जुन देशमा 10% मात्रै पुँजीगत खर्च फिल्डमा जान्छ, पुँजीगत खर्च भनेको जुन ठाउँमा सिमन्टी र बालुवा र गिटी गोलिन्छ त्यो चाहिँ विकास हो। चाहे त्यो सडकमा गोलियोस्,
पुँजीगत खर्चका सबै कुरा पनि विकासमा पुग्दैनन्, किनभने त्यसको पनि अरू पक्षहरू छन्।
त्यो पनि पुग्दैन, 80-20% पनि पुग्दैन, 20मा अरू अरू पक्ष छन्।
पुँजीगत खर्च भनेको पूर्वाधारमा मात्रै जाँदैन।
अनि होइन, विकास खर्च भने जम्मै पूर्वाधार हो।
हो
सडक, बाटो, बिजुलीका आयोजना जति छन् नि विकास, त्यसको पनि प्रशासनिक खर्च हुन्छ फेरि, त्यो विकासैमा जान्छ।
हो हो हो।
अनि जुन देशमा अहिले बजेटै भन्नुहोस् न, नयाँ कुनै आयोजना छ त? सिँचाइ, सडक, खानेपानी, ठुलो चाहिँ हस्पिटल केही छ? जम्मै टोटल बजेट के छ भने अगाडिकै चाहिँ तपाईँको सरकारले गरिदिएको काममा उहाँले थोरै थोरै बजेट छरेर बजेट ल्याउनु हो। र अहिले अर्थमन्त्रीले के नयाँ यस्तो काम गर्नुभयो, नयाँ कुनै सुरुवात गर्नुभयो? म सिँचाइको फलानु आयोजना गर्छु, यति सय हेक्टर चाहिँ सिँचाइ हुन्छ, म यति ठुलो अर्को एउटा सडक बनाएँ, म यो वीर हस्पिटल जस्तो अर्को दुईवटा हस्पिटल बनाउँछु, केही छ? केही पनि छैन। पढो पढो जम्मै भएको छन्, जिरो। त्यही चाहिँ सिक्टा सचाइ आयोजना बनाएको छ, त्यही फास्ट ट्र्याक बनाएको छ, त्यही महेन्द्र राजमार्ग हो तपाईँको पुनर्संरचना बनाएको छ। यही रिङ रोड भन्नुहोस् न, लामो पर्दै परेन। यो रिङ रोड विस्तार कति वर्षदेखि भयो? हाम्रो कलङ्कीदेखि नारायण गोपाल चोकसम्म 10 वर्षदेखि हामी त्यहाँका जनता धुलो खाँदैछन्, खन्या खाँदैछ।
खनै छ।
के भयो त? किन यो हुँदैन? किन हुँदैन भने
अहिले त त्यो रिङ रोड विस्तार गर्नको लागि 10 अरब रुपियाँ भनेर चीनले सहयोग दिने भयो।
त्यो त मुखले नदिएको हो, कामको कुरो। अहिलेसम्म चिनले किन त सडक बनाउँदैन भने चिनका केही असन्तुष्टि नेपालसँग छ।
उसले ओगटेर राख्छ। जस्तो अहिले न्युज आइरहेको छ, कलङ्कीदेखि तपाईँको चाहिँ उससम्मको फ्लाइओभर 10-8वटा 10 वर्ष भएको छ फ्लाइओभर बनाउन थालेको। हाम्रा विकासका संरचना, हाम्रा विकासका सपना यो अर्थमन्त्रीको बजेटले के गर्छ?
भनिदियो सकियो।
अनि म निष्कर्षमा के निकालेँ भने यो बालेन होस्, रवि होस् अथवा चाहिँ राम होस्, कृष्णजी होस्, यो देशको प्रधानमन्त्रीलाई ल्याएर, कृष्णजीलाई ल्याएर प्रधानमन्त्री बनाउनु हो भने केपी शर्मा ओली, प्रचण्ड र शेरबहादुरभन्दा बढी भ्रष्ट हुन्छ। यो देशमा 886 संसद किन चाहियो?
मतलब तपाईँको निष्कर्ष के त कि
साधनै खराब छ। 800 एकछिनलाई भन्नु न, 3 करोड जनसङ्ख्यामा 886 संसद, 8वटा राष्ट्रपति, 8वटा प्रधानमन्त्री, कति 700 कति सरकार, वडा अध्यक्ष पनि तलब विधिमा छ। तपाईँ जम्मै जति चाहिँ तपाईँको ट्याक्स आउँछ नि, त्यो त कर्मचारीलाई मात्रै तलब भत्ता पुग्दैन। जति भन्नुहोस् न 24 खरब कि कति छ, 6 खरब ऋण अनि अनुदानले बजेट बनाउनु भयो। त्यो अनुदान दिएन भने के हुन्छ? तपाईँको योजना पुग्छ? अब अर्कोचोटि ढ्याक्कै 75% 25% झारिदिनुहुन्छ उहाँ 6 महिना पछाडि। अहिलेसम्मका टोटल बजेट हेर्नुहोस्, एउटै मोडलका छन्।
यो पनि त्यही मोडल, मतलब नयाँ सरकार आयो यत्रो मत लिएर कुनै मेजर डिपार्चर तपाईँले
भयो के? एउटै त्यही मोडलको छ, केही पनि छैन। म के भन्दैछु भने इँटा बनाउने साँचो बाङ्गो छ भने जतिसुकै राम्रो तपाईँको इँटा बनाउनेमा पिएचडी गरेको मान्छे ल्याएर इँटा बनाउन जम्मा दिनुहोस्, इँटा बाङ्गै निस्किन्छ। अहिले सिधा निस्को त इँटा,
यो चाहिँ त परम्परागत र पुरानो पार्टीहरूको होइन, निरन्तरता होइन नि त।
यो निरन्तर त हो, के हो त?
यो बिल्कुल नयाँ,
होइन, नयाँ हो, मान्छे नयाँ हुन्, क्यामेराम्यान नयाँ हो, क्यामेरा त पुरानै हो नि। तपाईँले कतिवटा क्यामेराम्यान फेर्नुहुन्छ नि, क्यामेरा त पुरानै हो। त्यो पुरानो क्यामेराबाट क्यामेराम्यान फेरेर के उपलब्धि हुन्छ?
अलिक जान्ने खालको पऱ्यो भने त त्यसबाटै राम्रो खिच्छ नि त,
अब कतिवटा प्रयोग गऱ्यौँ त हामीहरूले,
सक्ने देखिएन। त्यसपछि त्यसो होइन, त्यसो भए बालेनजी नै प्रधानमन्त्री भए पनि, स्वर्णिमजी नै अर्थमन्त्री भए
कुनै कुनै भन्नु सुजीलालबाट पनि भएन, जो भए पनि रामकृष्ण जिल्ला ल्याएर राखिदिनु न, बालेन सोडिङको पुरै छोडिदिनुहोस् र फेरि दिँदैन।
यसले परिणाम दिँदैन।
फेरि हामी नेपाली जनता के गर्छौँ भने अपराधी ब्याकग्राउन्डका मान्छेलाई मात्रै हामी पत्याउँछौँ। अहिलेसम्मको उदाहरण काङ्ग्रेस भन्नुहोस्, हाइज्याक गरेको, प्रजातन्त्र नाममा राष्ट्र ब्याङ्कको पैसा विराटनगरबाट काठमाडौँ ल्याउँदा हाइज्याक गर्न पाइन्छ, खान पाइन्छ। जसले हिजो सरकारमा हुँदा हाइज्याक गरेर पैसा खायो हो, नहुँदा अहिले सरकारमा आएपछि त्योभन्दा ठुलो हाइज्याक गर्छ गर्दैन? सुतिया ठाउँमा टाउको काट्ने अपराध हो नि मान्छे मार्नु त। संसारको जुनसुकै देशमा, चाहे राजनीति कभरमा दिनुहोस्, चाहे समाजवाद भन्नुहोस्, चाहे साम्यवाद भन्नुहोस्, चाहे चाहिँ सामन्तलाई सफाया भन्नुहोस्, मान्छे मार्न पाइन्छ? पाइँदैन। पुष्पकमलजीले 17,000 मारेर यहाँ आउँदा, संविधान सभा आउँदा कस्ता थिए मान्छे? अब त स्वर्ग भयो एसियाको माथि भनिदिनु भयो, के भयो? हिजो 64 सालको प्रचण्ड नेकपा एमाले, माले होइन, माले होइन, माओवादी, त्यतिखेर पात पतिङ्गर कुकुर बिराला जम्मै माओ थिए।
माओवादी
अहिले कहाँ पुग्यो? कहीँ भेट्नुहुन्छ माओ? भेट्नुहुन्न। भनेपछि के भन्यो त हामीले? बाबुराम भट्टराई एसएलसीमा फर्स्ट हुने मान्छे, त्यत्रो पिएचडी गरे, उसलाई पनि हामीले प्रधानमन्त्री बनायौँ, के भयो त? हामी साधन कहाँ छ खराब त सोचौँ न, तर साधनमा प्रश्न उठाउन किन सक्दैनन् भने यो मालिकले बनाइदिएको साधन, मालिकले बनाएको साधन के उद्देश्यका लागि आएको साधन हो, त्यो उद्देश्य नहुन्जेली कसैले एक थोपो तलमाथि गर्न पाउँदैन।
यो साधनै ठिक भएन, साधनै ठिक भएन।
साधनै ठिक भएन, साधन त्यही भने नि जतिसुकै ल्याउनुहोस्,
पात्र जतिसुकै त्यसो भए तपाईँको
कमसेकम बोल्ने त थियो हिजो अस्ति प्रधानमन्त्री, अहिले त बोल्ने पनि छैनन्।
भनेको
हेर्नुहोस् त अहिले यही सीमाको कुरा, उहाँले संसार जस्तो भन्नु न, हामी व्यवहारमै जाउँ, एउटाको 2 रोपनी जग्गा छ छेउमा, एउटाको 4 आना जग्गा छ। 2 रोपनीवाला जग्गा के भन्दैन भने ए मेरो तैँले जग्गा मिचिस् भनेर 4 आनावालालाई भन्दैन।
तर चारनावाला के भन्छ भने तेरो जग्गा मैले मिचेको छु भन्छ। उहाँले त अहिले यति नराम्रोसँग आत्मघाती गोल गरिदिनु भयो, अब भोलि वार्तामा बस्नुभयो, परराष्ट्र मन्त्रीको नभएको त्यही कारण पनि हुनसक्छ। भारतले ल ठिक छ, कालापानी र लिपुलेख हामी वार्ता गरौँला, त्यसमा त विवाद छ। तपाईँले साबिती भएको क्षेत्र चाहिँ हामीलाई छोडिदिनु न, कुन हो? भोलि भारतले कैलाली कञ्चनपुर जम्मै अथवा झापा जम्मै हो हाम्रो, तिमीले मिचेको भनौँ भने के भन्ने हामी? हेर्नुहोस् त, देशलाई यति नराम्रोसँग फसाइदिनु भयो नि बालेनजीले, एउटै अभिव्यक्तिले।
त्यसको त बालेनजीले, एउटै अभिव्यक्तिले। तर त्यही बालेनजी चाहिँ फेरि हिजो त ग्रेटर नेपालको नक्सा राख्ने मानिस पनि त
गजब छ। अब एउटा समस्या के छ भने नि, भएको जोगाउन सक्नु भएको छैन, अनि ग्रेटर कुरो खोज्न थाल्नु भने भएको पनि जान्छ। शक्तिशाली हुनु पर्यो नि त। हङकङ चाइना शक्तिशाली नभएको भए बेलायतले हङकङ छोड्थ्यो? छोड्दैन थियो। तपाईँ शक्तिशाली चाहिँ नहुने, जम्मै विदेशीबाट परिचालित हुने, एउटालाई मात्रै भन्दैन म, यो संविधान कसले बनाइदिएको?
भनेपछि यो ग्रेटरवाला कुरा गर्ने भने पनि
बेकार। यो कसले दिन्छ ग्रेटर? भएको जोगाउन तपाईँलाई गाह्रो छ। उही भन्नुहोस् न, भुइँको टिप्दाखेरि खल्तीको झर्न सक्छ।
भनेपछि हामी इमोसनल भएर कुरा गरिरहेका छौँ।
अब के हो थाहा छैन। अब यहाँ के हो, के मापदण्डले जनताले भोट हाल्छन्, जनता के भन् सोध्छन्।
बालेनजीले चाहिँ हामीले पनि भारतको जमिन मिचेका रहेछौँ भन्नुको तात्पर्य के त? अघि तपाईँले आत्मघाती त भनिहाल्नु,
अब यो चाहिँ उहाँले यो के हो भने टङ स्लिप हो हुन चाहिँ, तर त्यो इमान्दारिता साथ भोलिपल्टै गएर ए मेरो यो टङ स्लिप हो है, टङ स्लिप हो कन्फर्म।
टङ स्लिपै हो, तपाईँ कन्फर्म हुनुहुन्छ?
तर उहाँले त्यो मान्नु भएन, गएर
तर उहाँले फेरि त्यो त
मान्नुभएको छैन। यसको अर्थ के हो भने देशलाई भड्कारामा हाल्नुभयो, भोलि उहाँ त जानु होला, अर्को चाहिँ अर्को बहादुर होला प्रधानमन्त्री।
यसको क्षति हामीले कति बिहोर्नुपर्छ?
यो कालापानी र लिपुलेख पनि गुम्ने भयो। पहिले त ऊ हाम्रो र उसकोमा विवाद छ नि, प्रधानमन्त्रीले नै भनिदिनु भयो ऐतिहासिक तथ्य हेरौँ अनि बुद्धिजीवीका मान्छे त्यसमा काम गर्ने सर्वेयर राखौँ अनि वार्ता गरौँ भन्नुभयो। विवाद छ त्यसमा। उहाँले निर्विवाद कुरो भनिदिनु भयो, मैले भारतको जग्गा मिचेको छु, कसरी थाहा पाउनुभयो?
अब यसको मतलब यो पनि अहिले जति कुरामा मिल्न लागेको थियो,
अब त्यो पनि भारतले पहिले त्यही भन्छ, पहिले तपाईँले मिचेको कुरो चाहिँ छोडिदिनुहोस् न त, कति हो त? तपाईँले साबिती त हुनुभयो, तपाईँले मलाई पैसा दिनु छ, मैले बिर्सेँ नै।
यसको अर्थ यो हुन सक्छ कि सक्दैन कि अब मिचेको छु, हाम्रो मिचेको छ भन्दा हेपिएको दबिएको अर्थ लाग्ने भयो। हामीले पनि मिचेका छौँ भन्दाखेरि चाहिँ बहादुरीको
बहादुर हो त, बहादुरी गर्नुभयो त राम्रो हो नि त, बहादुरी त आउँछ त,
यसले भारतलाई वार्ताको टेबलमा ल्याउँछ कि ल्याउँदैन?
ल्याउँदैन, उल्टो हामीहरूलाई फसायो।
हामीलाई कसरी फसायो?
किन पहिले नेपाल र भारत बसो सीमा विवादमा वार्ता समिति छ, भारतका प्रतिनिधिमण्डलले के भन्छन् भने तिमीले सुस्ता र कालापानी चाहिँ हाम्रो विवाद छ, प्रमाण हेरौँला, तपाईँको प्रधानमन्त्रीले भनेको चिज चाहिँ छोड्नुहोस् त पहिले, कहाँ कहाँ हो अनि कति हो त भन्यो भने कैलाली कञ्चनपुर जम्मै हो, झापा जिल्ला जम्मै हो भनिदिनु भने के हुन्छ?
हामी फस्यौँ।
फस्यौँ त। अझ पनि उहाँसित मौका छ, अझ पनि संसदमा गएर यो मेरो यो नियतले भने होइन।
के मौका छ?
र फेरि 2014मा भारतको संसदमा त्यहाँको संसद सदस्यले प्रश्न उठाएको रहेछ गृहमन्त्रीलाई, नेपालले भारतको भूमि चाहिँ कब्जा गर्यो भनेर। त्यहाँदेखिएर गृहमन्त्रीले जवाब दिएको छ, भारतको कुनै पनि क्षेत्र नेपालले कब्जा गरेका छैन। हामी कसको काम गर्दैछौँ? यहाँ त समस्या के भयो भने हामी जम्मै भक्त भयौँ।
कसको?
हिजो प्रचण्ड भक्त थिए, पछि केपी भक्त भए, अहिले आम जनताहरू, आम बुद्धिजीवी, सामाजिक सञ्जाल चलाउने सब रवि भक्त र बालेन भक्त छन्,
एकचोटि राजा भक्त पनि थिए,
राजा भक्त राजा हो जम्मै नेपाली पञ्च। र अघि मैले भने नि, भुइँको टिप्छु भन्दा खल्तीको पनि जान सक्छ।
जान सक्छ।
पहिले खल्तीको चाहिँ सुरक्षा गर्नुहोस् न, अनि भुइँको टिप्नु होला।
अहिले चाहिँ बालेनजी प्रधानमन्त्रीजी चाहिँ कसको भक्त हुनुहुँदो रहेछ?
अब होइन, उहाँ भक्त होइन, उहाँका भक्तले बिगारेका छन् यहाँ।
बालेनजीको चाहिँ साँच्चीकै त्यो बोल्दा बोल्दै जिब्रो फुत्कियो के साँच्चीकै
यो फुत्किएको साँच्चै फुत्किएको। किन फेरि जिम्मेवार प्रधानमन्त्रीले बोल्दा उहाँले बनाएको नियमावली छ। ए 3 दिन अगाडि लिखित प्रश्न देऊ, मौखिकमा भर्बलमा प्रधानमन्त्रीले बोल्ने नै होइन। अनि जवाब दिन आफ्ना तमाम संरचना छन् नि, नापी विभाग होला, परराष्ट्र मन्त्रालय होला, 50 जना कन्सल्टेन्ट गरेर छलफल गरेर लिखित प्रश्न उत्तर दिने हो। उहाँ घर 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 जाइदिनु भयो, अनि एउटा बेन्चमा बसेर विद्यार्थीको जस्तो हात उठाइदिनु भयो, अनि मास्टर हेडमास्टरले पनि ल बोल्नु अब त्यो तपाईँ के हो भनेर फटाफट बोलिदिन थाल्नुभयो। अनि प्रश्न त उहाँलाई पनि तयार रहेछन् रेडिमेड,
भनेको यहाँ कुनै विधि प्रक्रियाको
केही पनि भएन। नियमैमा त्यसरी बोल्न पाइन्छ जिम्मेवार मान्छेले? मलाई धेरै अगाडि थाहा छ, मरिचमान सिंह श्रेष्ठले भने एउटा पर्यटन सम्बन्धी कुनै कार्यक्रममा भाषण गर्नु पर्यो अरे, त्यो भाषण त्यो पर्यटन मन्त्रालयको तलबाट टिप्पणी उठ्दै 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 यति भनेर आउँदो रहेछ। अनि प्रधानमन्त्रीका 10 जना मान्छेले हेरेर अन्तिममा प्रधानमन्त्री कहाँमा पुग्दा प्रधानमन्त्रीले एउटा शब्दमा यो चाहिँ अहिले भन्नु हुँदैन, त्यो टिप्पणी उठेर आउँछ, बोल्ने मुखले बोल्ने होइन।
यो अनुभवको कमी हो त प्रधानमन्त्रीजीलाई?
के हो थाहा छैन, अब यो त म भन्न सक्दिनँ नि, मैले चिनेको पनि छैन, मसित बोलचाल पनि छैन।
जनताले यत्रो धेरै पत्याइदिएको हुनाले
हिजो पत्याउने बित्तिकै ठिक हुन्छ त, प्रचण्डलाई पत्याएको थिएन, दुई तिहाई नै थियो नि त, अघि मैले भने नि।
अनि होइन, जस्तै अरू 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 नेताले बोलेको भए यही वाक्य हामीले मिच्या छौँ भारतको जमाना भनेर अरू कुनै नेताले बोलेको भए त देशमा त आगो बलिसक्थ्यो नि।
अब यो चाहिँ अहिले भन्नुहोस् न, अब म छ हेरौँ न त मिचेको प्रयोग यसलाई भोलि भन्नु न, ग्रेटर नेपाल ल्याउनु भयो भने उहाँलाई म 10 किलोको माला लगाइदिन्छु।
बालेनजी, मलाई उदेक लागेको चाहिँ प्रधानमन्त्रीजी बोल्नुभयो त्यसकै भोलिपल्ट उहाँकै पार्टीको सभापति भारत भ्रमण जानुभयो र ठुलो उहाँको सत्कार भयो होइन? त प्रधानमन्त्रीजीको बोलीको सन्दर्भमा भारतमा रविजीले सफाइ दिएको अथवा चाहिँ नि ड्यामेज कन्ट्रोल गरेको अथवा हाम्रो हितमा हुने गरी सीमाको सन्दर्भमा बोलेको भेट्नुभयो कि भेट्नु भएन?
अब आउँदाखेरि एयरपोर्टमा चाहिँ यो सिमानाको विवाद ढोलक बजाएर हुँदैन भनिदिनु भयो। अब कसलाई सङ्केत गरेको, त्यो सङ्केत प्रधानमन्त्रीलाई गरेको पनि त हुनसक्छ नि, प्रधानमन्त्री चाहिँ ढोलक बजाउन थाल्नुभयो भनेर। हेर्नुहोस् है यहाँ। अब सँगसँगै उहाँको भन्दा सरकारी नेतृत्वमा त परराष्ट्र मन्त्री ठुलो हो नि, परराष्ट्र मन्त्रीको त्यो लेभलको स्वागत किन भएन? परराष्ट्र मन्त्रीको हिजो पनि परराष्ट्र मन्त्री त आर्जु राणा पनि गएका थिए, एकदम गजबको रातो कार्पेटदेखि लिएर जम्मै भएको थियो, भव्य थियो।
भव्य थियो,
र मलाई सिक्किम विलयको सुनन्दन दत्त रेको किताब मैले पढेको छु, फुटाउ र हत्याउ भन्ने। त्यहाँ सिक्किममा लेन्डुप दोर्जे थिए युवा, राजा भने त हुँदै हुँदैन भन्थे। अनि राजालाई बिदा गरेपछि संविधान सभालाई चुनाव भयो, 33 सिटको संविधान सभा थियो, 32 सिट लेन्डुप दोर्जेको पार्टीले ल्यायो। संसदमा अथवा संविधान सभामा कोही विरोधी थिएनन्। त्यसपछि भारत भ्रमण बोलाइयो, यस्तै एक ग्रेडको स्वागत गरौँ फुलवर्षा। पछि त्यसैमा मक्ख परेर बुझायो लेन्डुप दोर्जेले सिक्किम। अनि 1949 हाम्रो सुगौली सन्धिको कथा छ नि, बेतियामा बिर्ता दिएको त्यो चन्द्रशेखर र के चाहिँ मिश्रलाई, गजराज मिश्रलाई अहिले पनि भेट्नुहुन्छ होला त्यहाँ बिर्ता। अनि त्यस्तै ठुलो स्याबासी केहीका लागि उनी इन्दिरा गान्धीलाई भेट्न गए बुझाइसकेपछि। अनि इन्दिरा गान्धीले के भनिन्, त्यो कुनै पिए कसैबाट टाइम माग्न आयो, त्यसलाई भनिदिनु सदा खाँदाको देश गुमाउने देशद्रोहीलाई भेट्नु पनि हुँदैन। पछि तिनको मृत्यु कालिम्पोङको ओडारमा भयो। यो अति भक्ति गर्छौँ नि हामी, मक्ख हुन्छौँ नि, दसैँमा खसी काटिन्छ नि, त्यसलाई पूजा गर्छौँ, पानी थ्याप्छौँ, सब सब गर्छौँ, दङ्ग पर्छ, मलाई त पूजा गरे।
हो, सारा थोक हुन्छ अनि त्यसपछि सिद्धियो।
यो दुईटा तुलना हेर्नुहोस् त।
तर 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 फेरि अहिलेको हाम्रो सत्तारूढ दल हो नि त रासोपा त,
हो सत्तारूढ हिजो प्रचण्ड आफै थियो नि, किन यहाँ त दुईजना कुरै नगर्नु नि। हिजो गिरिजा प्रधानमन्त्री पनि थियो, काङ्ग्रेस पार्टीको सभापति पनि थियो,
अनि जितेको पनि हो।
जितेको हिजो पनि जितेका हो नि त, अहिले पनि किन गर्नुहुन्छ?
अनि त्यो
दुई तिहाई हिजो प्रचण्डले जितेका होइन र?
जितेको पार्टीको सभापतिलाई त स्वागत हुनु त स्वाभाविक हो नि।
भयो त त्योभन्दा परराष्ट्र मन्त्री के त? त्यही जितेका पार्टीको दर्जा अनुसार त पार्टी सभापति भन्दा राज्य राज्यको कुरो हो नि त।
रविजीले त्यसो भए फकाएको हो।
अब के हो थाहा छैन, उहाँ फकिनुहुन्छ फकिनु के गर्नु, परिणामले देखिन्छ। हेर्नुहोस् अब भोलि परिणाम गजब राम्रो भयो, उहाँले कालापानी लिपुलेख सब छोडिदिनु भयो भनेर राम्रो भएछ भनौँला। अनि बालनजीले भनेको कुन क्षेत्र छोड्नुहुन्छ, साबिती भइसक्यो फेरि संविधानको व्यवस्था छ। फेरि संविधान जारी हुँदाको क्षेत्र एक इन्च पनि छोड्न पाउँदैन कसैले पनि। संविधानमा दुईटा प्रावधान छ, एउटा संविधान जारी हुँदाको क्षेत्र, एउटा संविधान जारी भएपछि प्राप्त हुने क्षेत्र भन्छ नेपालको सिमाना। मिचेको जेसुकै होस् तपाईँको संविधान जारी हुँदाको क्षेत्र कुन,
तर यो होइन
त्यो कब्जा गरेको पनि हो, बालनजीले भनेको हो, भारतको पनि हामीहरूले मिच्याएर छौँ, त्यो क्षेत्र संविधान त छोड्न सक्नुहुन्न।
तर यो त्यो समूह हो जसले हिजो चाहिँ नि के भन्थ्यो भने पुरानो पार्टीहरू आदि इत्यादिलाई पायो भने यिनले देश पनि बेच्छन्, हामी त्यो होइनौँ भनेर
ठिक छ, हेरौँ न त। प्रचण्ड के भन्थे?
कम्तीमा पनि त्यति सचेत त पक्कै
होइन प्रचण्ड के भन्थे?
प्रचण्डले पनि भन्थे
अनि केपी शर्मा ओली के भन्थे नेकपा हुँदाखेरि?
राष्ट्रिय स्वाभिमान कायम गर्छ।
ए राष्ट्रिय स्वाभिमान, केही स्वाभिमान राखेका छन् है फेरि। अरू उनका भ्रष्टाचारका कुरा, उनका राष्ट्रवाद गिर्तावादका कुरा, ऊ चाहिँ तानाशाही शैली अलग कुरा, तर राष्ट्रिय अडानता कायम गरे हो नि। अब अहिले त केही पनि छैन, परराष्ट्र मन्त्री जानुहुन्छ चिरिक्क केही हुँदैन, एउटा केही हुनु पर्यो नि, आखिर सुरुवात त तलबाट हुनु पर्यो।
मतलब तपाईँलाई अस्वाभाविक लागिरहेको।
असो होइन, कनेक्टिभिटी गर्ने, के गर्ने, व्यापार गर्ने, यता गर्ने, अनि हाम्रो के चाहिँ त्यो पैसा पठाउने हुन्छ नि, हो त्यो चाहिँ गर्ने अरे।
प्रधानमन्त्रीजीको चाहिँ र सरकारको चाहिँ दिशा प्रष्ट देख्नुहुन्छ कि देख्नुहुन्न? गन्तव्य
अब यो कस्तो हुन्छ भने, अब यो त कसरी अब भन्नुहोस् न, यो मान्छेको अब अभिव्यक्तिबाट दिशा हेर्ने हो। मैले अहिले बोल्दैछु नि, मेरो बोली सुनिसकेपछि सुन्ने मान्छेले यो धारणा यो खालको मान्छे रहेछ है भन्छन्।
धारणा बनाउनु।
उहाँ भाषण गर्नुहुन्न, कसैलाई अन्तर्वार्ता दिनुहुन्न, अनि संसदमा बोल्नुहुन्न।
फेसबुकमा स्ट्याटस लेख्नुहुन्छ।
अब फेसबुकको स्ट्याटस अब सक्कली हो कि नक्कली हो थाहा छैन। Fake America, fake China, fake Bharat, fake UML, fake Maoist भनेर आएको, सक्कलीको नक्कली थाहा छैन। त्यही भए शासन जम्मै फेसबुकबाटै चलाइदिए भयो त भएन।
बालेनजीको नेचर र काम गराएको तरिका हेर्दाखेरि चाहिँ उनी अलिकति अधिनायकवादी लागिरहेछ तपाईँलाई।
अब त्यस्तो देखिन्छ। यो सचिवैको अहिले छ नि, अहिले कृष्णहरि पुष्कर माग्नेले माग्न पाउँछ, मलाई राजदूत बनाइदिनुहोस्, म तपाईँको गाउँले हो। मैले अहिले अमेरिका राष्ट्रपति ट्रम्पलाई इरान युद्ध किन लड्या छोडिदिनुहोस् भनेर मैले मेसेज गरेँ, मेल गरेँ, जवाफ दिन्छ। तपाईँ प्रक्रियामा जानुभएकै रहेछ, प्रक्रियाले छानिहाल्छ, छनौट गरिहाल्छ नि। पुलिस लाएर 6-7 घन्टा केर्का गरेर श्रीमतीको जिम्मा लाउनु पर्ने सरकारी कर्मचारी सचिव लेभलको मान्छे, अनि आउँदा ती बाँकी सचिवले कसरी निष्पक्ष भएर तपाईँको छलफल गर्छन्? एउटा घटना धेरै अगाडि थाहा छ मलाई। 46 सालको बहुदल आइसकेपछि शैलजा आचार्य कृषि मन्त्रीमा जानुभएछ। कृषि मन्त्री जान गएपछि त्यो एउटा त्यहाँको आँखो देखाले भने, अनि त्यहाँ ब्रिफिङ गर्नुपर्दो रहेछ। ब्रिफिङ गरेपछि त्यहाँ सहकारी पनि छ, यहाँ यसको प्रगति राम्रो छ, यतिवटा छन्, यस्ता छन् भनेछ। अनि मन्त्रीले यही हो पञ्चायत जान्ने भने, अँ हजुर हजुर यसलाई खारिज गरिहाल्नुपर्छ, ए यो पनि यो राख्नै हुँदैन हजुर, यो पञ्चायतको जरै यही हो। अब हेर्नुहोस् त, मन्त्रीको मुड अनुसार जब कर्मचारी बोल्न थाल्छन् अनि तपाईँ ठिक कुरो आउँछ, मन्त्री यो हेरो के भन्छ, के चाहन्छ, कालो भन्छ कि गोरो भन्छ, त्यही भनिदिन्छ। कर्मचारीलाई त इन्डिपेन्डेन्ट छोडिदिनुपर्छ नि त। उसको वृत्ति विकासलाई तपाईँको भन्न नपाउने प्रधान कसलाई भन्ने त? भारतका प्रधानमन्त्रीलाई भन्ने कि भारतीय राजदूतलाई भन्ने कि? तपाईँ प्रक्रियामा जानुहोस् न, गएकै हुनुहुँदो रहेछ।
भनेपछि बोलेकै थियो नि, यो बोल्नै भएन,
दलियो बोल्नु, अब हामी पनि भोलि तपाईँले हामीलाई पनि पर्न सक्छ। प्रधानमन्त्री यत्रो दुई तिहाईको प्रधानमन्त्रीको विरोध गर्ने, त्यत्रो हाम्रो प्रधानमन्त्रीले भारतको भूमि नेपालले मिचेको छ भनेर भनिसकेपछि यो कहाँ फुस्रा आए भनेर हामीलाई पनि लगाइदिए भयो। हेर्नुहोस् है। अनि त्यतिखेर अहिले सामी सञ्चार माध्यममा आउँछ त्यो लेन्डु दोर्जेले जब 33मा 32 जिते, ए यो देश गुमाउनु हुँदैन भन्ने हो भने उसका गुन्डाले कुट्न आउँथ्यो अरे।
त्यो
अहिले साइबर छ, अहिले यही भन्नु न मैले बोल्यो, अलिअलि हामी आलोचनै गर्दैछौँ, त्यहाँ कमेन्ट हेर्नुहोस् त भरे अनि गाली आउँछ।
गाली।
त्यो लेन्डु दोर्जे एउटा मोडल एउटै होइन। लोकतन्त्रमा विचार र अभिव्यक्तिको स्वतन्त्रता छैन।
यो चाहिँ के उन्माद हो कि घमण्ड हो कि अज्ञानता?
अब यो के भन्ने त, यो भन्नुहोस् नि, यो
तपाईँले हेर्दाखेरि चाहिँ प्रधानमन्त्रीजी बालेनजीको ब्याकअपमा को छ?
त्यो पनि म भन्न सक्दिनँ, को छ को छ थाहा छैन, ए भगवान् जानोस्।
स्रोत
भूमिगत चिज यस्तै हुन्छ। प्रचण्डको भूमिगत काल नाम माओको राखेको थियो, माओवाद भन्थे। भाषण आउँदा उनीहरूका लिटरेचर आउँदा भारतीय विस्तारवाद र अमेरिकन साम्राज्यवादको विरुद्धमा सुरुङ युद्ध लडौँ भनेर भित्तो लेख्थे ढुङ्गामा। चलाएको कसले रहेछ भारतले? हेर्नुहोस् है, उहाँका लिटरेचरले भनौँ, राष्ट्रपतिका प्रणब मुखर्जी, त्यतिखेर राजदूत जम्मैले यो माओ भनेको त हामीहरूले चलाएको चिडिया हो। अब यहाँ के हो भने देखिने एउटा हुने एउटा हुन्छ।
भनेको यो रासोपा र बालेनजीको पनि समस्या हो, को हो भन्ने नै थाहा, पछाडि को छ भन्ने।
अब अहिले खुलेकै छैन, को नै खुलेको छैन, को छ थाहा छैन।
बाहिर जुन भन्छन् नि यो सेना छ यसको ब्याकअपमा, अमेरिका छ यसको ब्याकअपमा, पत्यार लाग्छ तपाईँलाई?
अब केही चाहिँ देखिन्छ, केही चाहिँ देखिन्छ जस्तो भन्नु न। सेना त्यतिखेरको सेनापति है के प्रभुराम हुनुहुन्थ्यो, उहाँ काठमाडौँ महानगरको मेयर जित्दा पहिलोचोटि त्यो मेयरलाई उहाँले हेडक्वार्टरमा लगेर भेट्नुभयो। त्यस्ता मेयर त देशभरि चाहिँ 500 मेयरले जिते होला चुनाव, ल्याएर भेट्नुभयो त भेट्नु भएन। अस्तिको पनि आन्दोलनमा यही जेनजी पछाडि ल सेनासित वार्ता गर्न जाऊ भनेर बालेनजी फेसबुकबाट भनिदिने, अनि घर र सेनासँग वार्ता गर्ने। अब यो पनि अहिले भन्दा अलिकति चाहिँ प्रारम्भिकै हुन्छ, अझ खुलिहाल्छ नि। यति सानो ठाउँ छ, कसको घरमा कुन तरकारी पाक्छ त्यो पनि थाहा हुन्छ नेपालीलाई, यो खुलिहाल्छ नि। कति बोलेर चाहिँ नबोलेर चाहिँ अब कुर्नुपर्छ, यो त हेर्नुपर्छ।
मतलब कुर्न मात्रै पर्यो। यतिन्जेलसम्म चाहिँ खुलिसकेको छैन।
अझै खुलिसकेका छैन।
बालेन
अनुमान खालखालका छन् मान्छेका,
अनुमान मध्येकै एउटा अनुमान चाहिँ बालेनजीले राजा ल्याइदिन्छन् भन्ने पनि छ।
त्यो पनि म विश्वास गर्दिनँ। हिजो केपी शर्मा ओलीले पनि दरबार अगाडि चाहिँ लगेर सभा गरे, अनि राजावादीहरू एकदम चाहिँ आन्दोलनको नेतृत्व बोकेर अभि बोकेर गएका मैले भेटेको छु।
सभा गरे हातमा अबिर बोकेर
यो कुरो म विश्वास गर्दिनँ। र उनीले होइन, उनको को हो, उनको हजुरबाउ, त्यसले भनौँ भने हो। फेरि यो नेपालमा देखिने एउटा हुन्छ, भन्नुहोस् न, कठपुतली हुन्छ नि। हामी केटाकेटीमा त्यो खास्टोले ओढेर गर्छौँ, आँखा झिम्काउँछ, हामी छक्क पर्थ्यौँ, गजब छ यत्रो सानो छ, नाथ्या पनि छ, आँखा झिम्किया छ भन्थे।
कुटु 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 कसरी चल्छ।
तर चलाउँदो भित्र अर्को रहेछ, त्यो चाहिँ फेरि हात चाहिँ लुकाएको हुन्छ, छोपेको हुन्छ। यो को हो त सञ्चालक, कुलिहाल्छ नि किन हो।
यो सञ्चालक अहिलेसम्म प्रश्न छ।
अहिले खुल्दैन, अनुमान खालखालका छन्, तर त्यसको आधिकारिक तथ्यगत प्रमाण
यो बालेनजीले राजा ल्याइदिन्छन् भनेर राजावादीहरू पनि मक्ख छन्,
म के त्यस्तो सुन्छु, म खाल खालका राजावादी छन्।
फेरि राजावादी नै खालखालका छन् नि।
अब यो म चाहिँ विश्वास गर्दिनँ, होइन, यो म त्यो खालको राजावादी होइन, यो जागिर खोज्ने राजावादी होइन, ती जागिर खोज्ने राजावादी होला, पद्मे खोज्ने अब चाहिँ खाल खालका छन्।
एउटा राजावादी त तपाईँ पनि पर्नु, जागिर खोज्ने, पदवी खोज्ने, तकमा खोज्ने
म चाहिँ विश्वास गर्दिनँ। एउटा चाहिँ विश्वास के गर्छु भने उनी जहाँबाट परिचालित छन् उसको त्यो डिजाइन हो भने उहाँ गर्न बाध्य हुनुहुन्छ, गर्नुपर्छ उहाँले, बालेनजीले।
बालेनजीले, किन कार्यादेशै त्यही भयो।
कार्य त्यही छ। त्यसैले यो अहिले यो बेलामा भन्दा
यो यहाँनिर बालेनजीको नाम लिइरहेका छन् मानिसहरूले, रासोपाको नाम लिइरहेका छैनन्, सिङ्गो रासोपाको लिइरहेका छैनन्।
अब यो होला। अब अहिले उप प्रधानमन्त्री छ नि त, प्रधानमन्त्री भइसकेपछि त टोटल 80% त राज्य उहाँकै जिम्मामा भयो नि।
बालेनजीले मात्रै गरेर त हुँदैन, रविजीको पनि सहमति चाहिन्छ नि।
यो संविधानभित्रबाट बालेनजीले कसरी राजा ल्याउँछन्? संविधान बाहिर जानुपर्छ, यो संविधान सिद्ध्याउनुपर्छ। 47 सालको संविधान ल्याएपछि राजा आउँछन्।
बालेनजीलाई यो अहिलेको पार्लियामेन्ट्री डेमोक्रेसी, राष्ट्रपति योसँग त अरुचि भएको कुरा त प्रकटै छ नि, उहाँले व्यवहारबाटै देखाउनु भएको छ।
अब त्यो पनि नभन्नु, त्यो पनि नभनौँ। अब उही भन्नुहोस् न, भन्ने एउटा गर्ने एउटा हुन्छ। उही प्रचण्डकै भनिहालेँ नि, नाम माओ काम राओ, त्यतिखेर नरसिंह राव थियो। जनतालाई भन्दा चाहिँ सुरुङ युद्ध लडौँ भारत र भारतीय विस्तारवाद र अमेरिकन साम्राज्यवाद बनाऊ, पालन पोषण उसैको गेस्ट हाउसमा छ बस्ने चाहिँ, बन्दुक उसैको बोकेर ल्याएको छ।
भनेको तपाईँलाई विश्वास छैन यो।
मलाई विश्वास छैन। यो केही समय लाग्छ परिन अलिअलि। अब यो राप्रपा यो राष्ट्रिय स्वतन्त्र पार्टीका आखिर पार्टी हुन्, हट ब्लडवाला छन्, जम्मै बाबाजी हुन आएका होइनन्, जम्मैलाई मन्त्री हुनेछ, त्यही गृहमन्त्रीको कति लडाइँ छ अरे, यो खुलिहाल्छ नि, कति दिन लाग्छ र, त्यहाँ लाप्पा पर्न थाल्छ। अब ए अधिवेशन उहाँको असार कति 7 देखि 9 छ चितवनमा, त्यसले एउटा छनक दिन्छ, छनक त देखिन्छ नि। अनि बालेनवाला कतिले जित्छन्, रविवाला कतिले जित्छन्, त्यहाँ दुई धार छ, के हुन्छ, त्यहाँ बालेनजी बोल्न जान्छन् कि जाँदैनन्, धेरैवटा अहिले हतार हुन्छ यो।
त्यहाँ दुई धार छ, मतलब अहिले धेरै भन्ने कुरा छ।
अहिले भन्ने कुरो छैन। राम्रै उद्देश्य राम्रै पनि हुनसक्छ उहाँको, यो देशलाई सिङ्गापुर जस्तो बनाऊ, नेपालीले दुःख पाए, सबलाई रोजगार यहीँ दिलाइदिउँ।
बालेनजीले अहिले भनौँ न, सरकारले अहिले गरिरहेको राम्रो काम चाहिँ तपाईँलाई के लाग्यो? यो चाहिँ ठिक गर्यो, यो चाहिँ ठिक भन्ने
मैले त केही पनि देखिनँ।
मान्छेले किन वाह वाह गरिरहेका छन्?
कसम, यो त हिजो प्रचण्डलाई वाह गर्दैन थियो 17,000 मार्नेलाई पनि। यो त बलेको आगो ताप्ने जात हो नेपाली। राणा शासनमा प्रधानमन्त्री फेरिँदाखेरि 3 चाडा हुन्थे अरे, को को प्रधानमन्त्री हुन्छ निश्चित छैन, अनि 3 चाडाकै जय भनेर लेखिरहेको। तुरन्त एउटा मान्छे भयो भने त लेख्न सकिँदैन प्ले कार्ड। अनि जो प्रधानमन्त्री भयो अरूको चाहिँ फ्याँक्थ्यो, त्यही बोकेर जय भनेर गइहाल्यो। यो चाकडी प्रवृत्ति हो, यो चाकडी जे भयो पनि जय भनिदिइहाल्यो।
राणाकालदेखि, पञ्चायतकालदेखि, बहुदलीय कालखण्डदेखि गणतन्त्रसम्म
अहिलेसम्म बहुदलदेखि जम्मै गणतन्त्र। हिजो प्रचण्डकी छोरीको र कत्रो त रवाब थियो भन्नु त, अहिले छैन। त्यसैले अहिले हतार हुन्छ। अहिले कहिले 2-2.5 महिना कति भयो होला।
यिनले एउटा काम त गरिरहेका छन् नि होइन, कर्मचारीलाई एउटा ट्र्याकमा राख्ने र चाहिँ नि बालुवाटारमा त्यस्ता मानिसहरूलाई भेटघाट नगर्ने।
त्यो एउटा चाहिँ के छ भने अब अहिले यो प्रकाशमा आएको पनि छैन, करप्सन मैले सुनिराखेको छैन। केही यिनको सचिवालयका केही मान्छेहरू यस्तोमा छन् भन्छन्, अब त खुल्छ, नखुल्ने होइन। अब त्यसमा चाहिँ उनी अलिकति अहिलेसम्म बदनाम भएका देखिन्नन्। अब अरू त खुलिहाल्छ, तपाईँ चिन्तै नगर्नु नि यो, अब 2 महिना पर्खिनु न।
त्यो अदालतमा जुन गडबडी हो, खास गरी प्रधान न्यायाधीशको नियुक्तिको सन्दर्भमा चाहिँ त्यसले के सकारात्मक काम गर्यो, के नकारात्मक काम गर्यो,
अनि एउटा कस्तो थियो भने अदालत सेटिङमा चलेको थियो। अदालत कस्तो सेटिङ भने यो पास खेल्ने भन्छ नि फुटबलमा, मैले तपाईँलाई पास दिने, तपाईँले उसलाई पास दिने, उसले उसलाई पास दिने, त्यो अर्को टिमले त भेट्दैन, भेट्ने
त्यो सेटिङ कसले चलाउँथ्यो? नभेट्ने।
त्यो खुट्टा गोलै पर्दैन। त्यसबाट यो लामो समयदेखिको अदालतमा प्रधान न्यायाधीश सेटिङमा चलेका थिए। यसरी उसले उसलाई पास खेल्ने, उसले उसलाई पास खेल्ने, उसले अनि मान्छे 30 वर्षसम्मको प्रधान न्यायाधीशको नाम भन्थे, यो समयमा यो हुन्छ भन्थे। अब अहिले त्यो सेटिङ टुटो।
त्यो सेटिङ पछाडिबाट कसले गर्थ्यो, चलाउँथ्यो कसले?
अब खाल खालका अब पूर्वले पनि चलाउँथे, बढी तिनीहरूले गर्थे भन्नु न।
त्यही त, त्यो बाहिर चाहिँ, बाहिर जुन चर्चा छ पूर्व प्रधान न्यायाधीशहरू भनेर चाहिँ नि
अब भन्नु न, अब सुशीला खुलेर यहाँ आउनुभयो, उहाँको पनि थियो होला केही अपेक्षा। अब त्यहाँ देखिन्छ यहाँ सेटिङमा जो परेन ती पहिले नै गए जस्तो भन्नु न। पुनरावेदन अदालतका राम्रा राम्रा न्यायाधीश सर्वोच्च नल्याइकन गए, सेटिङमा गए नि जम्मै। जब न्यायाधीश नियुक्ति सेटिङबाट चल्न थालो, पासबाट चाहिँ तपाईँको चाहिँ ती नियुक्तिहरू हुन थाले, त्यो परम्परा टुटो।
त्यो सेटिङ चाहिँ एउटा नाम सुशीला कार्कीको आइहाल्यो, अर्को चाहिँ पूर्व नै भनौँ, पूर्व नै कल्याण श्रेष्ठ, अर्को चोलेन्द्र शमशेर।
र भन्छन् मान्छे, भन्छन् ऊ आफ्नो अनुकूलको मान्छे ल्याउने, मैले भन्दा मान्ने मान्छे ल्याउने, सेटिङ भने त्यही हो नि।
यो के हो? यो हो कि उहाँहरूकै सेटिङ चलिरहेको छ अदालतमा,
अहिलेसम्म त चलेको देखिन्थ्यो, अब फेरि सेटिङ चल्छ है चल्दैन, अबका नियुक्तिपछि थाहा हुन्छ।
यतिन्जेलसम्म चाहिँ चलेको छ।
अहिले चलेको छ त, अहिले त अब त्यही सेटिङ तोड्नेमा चाहिँ भयो, कसैको सेटिङमा लाग्दैन।
अहिले कसको सेटिङले काम गर्यो? होइन, जस्तै अहिले कल्याण श्रेष्ठको सेटिङले काम गर्यो कि चोलेन्द्र शमशेरको?
होइन होइन होइन, चोलेन्द्रको सेटिङ पनि म भन्दिनँ। अहिले समस्या के रहेछ भने संवैधानिक परिषदमा उहाँले आफ्नो अनुकूलको अथवा आफूलाई समर्थन गर्ने मान्छे नल्याएको भए संवैधानिक परिषद 3-3 हुन्थ्यो, होइन? अनि उहाँले राज्य चलाउन सरकारलाई अप्ठ्यारो हुन्थ्यो। अनि त्यसबाट उहाँले निकालेर दुई भन्नुहोस् न, अहिले राष्ट्रिय सभाको अध्यक्ष एउटा, अनि अर्को दुईटा पद उतापट्टि, अनि अरू यता राख्ने। अहिले उहाँले अरू धेरैभन्दा पनि एउटा सेटिङ तोड्नुभयो। अब अहिलेकाले सेटिङ बनाउँछन् कि बनाउँदैनन्?
भनेको उहाँले सेटिङ तोडेर ठिकै गर्नुभयो।
अब अहिले त हेर्नु न, अब भन्दाखेरि अब सेटिङमा भउन थालेपछि त अप्ठ्यारो भयो नि।
अनि जस्तै यो सेटिङ त भयो, तर तीन तीनजना वरिष्ठलाई पाखा लगाएर चाहिँ नि प्रधान न्यायाधीश,
तर संविधानमा वरिष्ठ भन्ने छैन। संविधानको व्यवस्था कस्तो छ भने 3 वर्ष पुगेका सर्वोच्च अदालतका न्यायाधीश मध्येबाट संवैधानिक परिषदले प्रधान न्यायाधीश नियुक्ति गर्न सक्नेछ
तर कार्यवाहक प्रधान न्यायाधीशले त्यति बेला चाहिँ नि बुलन्द रूपमा बाहिर चाहिँ नि सार्वजनिक अभिव्यक्ति दिनुभयो र त्यो डरलाग्दो अभिव्यक्ति थियो नि।
थियो। तर अब त्यो डरलाग्दो अभिव्यक्ति हो। अब एउटा चाहिँ के हो भने हिजो नियुक्तिदेखि नै तपाईँको सेटिङमा चलो। र यहाँ कस्तो भयो भने यो बहुदलीय व्यवस्था आएपछि राजाको अधिकार अदालतमा आयो। अनि जम्मै राजनीतिज्ञ र जम्मै पार्टी के भन्न थाले भने अदालत अनुकूल बनाएर राख्नुपर्छ है, नभए सत्ता जान्छ। केपी शर्मा ओलीको त सत्ता अदालत अनुकूल नभएर गयो, शक्तिको स्रोत अदालत भयो। अनि राजनीतिक पार्टीहरूले भन्नुहोस् न आफ्ना मानिसहरू उनीहरूको उपलब्धि गर्नेमा यतिजना मेरा पार्टीका मान्छे मैले न्यायाधीश बनाएँ भनेर पार्टीमा ब्रिफिङ गरेका पनि छन् अरे मान्छे। हेर्नुहोस् है, जब राजनीति अदालतमा राजनीतिक आधारमा प्रवेश पाउन थालेर पार्टीले ए फलाना मितिमा चाहिँ संवैधानिक इजलासमा यतिजना न्यायाधीश हुन्छन्, त्यसमध्ये यतिजना मेरा भनेर
त्यसो भएदेखि कनिष्ठलाई प्रधान न्यायाधीश बनाइयो भनेर वरिष्ठहरूले राजीनामा दिनुपर्ने कुनै त्यस्तो
जो छैन, कानुनै छैन नि त, संविधानै छैन। र फेरि वरिष्ठता कार्यक्षमता केही पनि छैन संविधानमा।
समस्या छैन। ए मेरो चाहिँ प्रधान न्यायाधीश हुने पालो थियो, मैले पाइनँ भन्ने चाहिँ,
त्यो गुनासो हुनसक्छ, तर के हो भने संविधान त मिल्दैन
तर त्यसभए अहिले जो रोल क्रममा हुनुहुन्थ्यो सपना प्रधान, हरि फुयाल, कुमार रेग्मी, उहाँहरू जुन वरिष्ठको लाइनमा हुनुहुन्थ्यो उहाँले चित्त दुखाउनु पर्ने कुरा केही पनि छैन।
होइन। लाइनमा आएको अब हिजो बनाउँदाखेरि त्यो सिस्टममा बनाएकोमा चित्त दुख्न सक्छ, तर संविधान र कानुन पल्टाउँदाखेरि चित्त दुखाउने ठाउँ छैन।
अहिले ल्याएको चाहिँ
अब यहाँ एउटा कथा अब हाम्रोमा के छन् भने दिनेले दियो खानेले खायो सकिएको नि किन गुनासो भन्छन्।
यसमा सुशीला कार्की किन त्यसरी उतर्सिनु भयो त? त्यसो भएदेखि
अब उहाँको पनि त त्यही हो नि बानी त, आखिर उहाँ पनि त त्यसैमा पुग्नु भएको।
एक दिन तिमीले पनि भोगौला भनेर उहाँले जुन चुनौतीको
अब भन्यो भने त अब भगाएर देखायो भयो नि त।
उहाँले पनि ब्याकमा बसेर आखिर त्यो अरूको अनुसरण त उहाँले पनि गर्नुभयो होला। आफू जानै नमिल्ने प्रधान न्यायाधीश भएको मान्छे प्रधानमन्त्री हुन जानुभयो, हुँदै हुँदै एउटा भूपूर्व प्रधान न्यायाधीशलाई पनि मन्त्री बनाउन लानुभयो। उहाँलाई पनि त राजनीति अलिकति इच्छा जागो होला,
के उमेर बढेसँगै मान्छेलाई भोक पनि जाग्दै त
भोक पनि जाग्छ। अनि उहाँ न्यायाधीशको सिफारिस गर्न थाल्नुभयो होला। 50वटा कुरा हुन्छ नि, समाजताहरू 50वटाको छन्। त्यसैले उहाँको चाहिँ यो राजनीतिमा गएपछि उहाँलाई पनि अलिकति ए म नभइकन त देशै चल्दै रहन्छ, म पनि राष्ट्रपति हुनु पर्यो होला, अथवा अदालत मैले पनि भने मान्छे हुनु पर्यो होला भन्ने केही मान्छेलाई भोक जाग्छ नि, अभिलाषा जागो।
त्यो अभिलाषा होइन जाग्यो,
अब फेरि अर्को उहाँको चाहिँ फेरि एउटा सिद्धान्त के छ भने, उहाँ पहिले प्रधानमन्त्री हुँदा पनि भन्नुभयो, पुरुष र महिला दुईटा एउटा पदमा नाम आयो भने म चाहिँ महिला गर्छु भन्नुभयो। त्यो पनि ठिक फेरि उहाँको। त्यो नाताले सपना मल्ललाई उहाँले समर्थन गरेको हुनसक्छ।
पब्लिकले नै भन्नुभयो।
पब्लिक भन्नुभयो, त्यो चाहिँ उहाँले पब्लिकले नै भन्नुभयो, अघि मैले भने
उहाँले पब्लिकले भनेअनुसार त सपना प्रधान मल्ल चाहिँ योग्य, अहिले जो प्रधान न्यायाधीश हो उहाँको सिद्धान्तले त अहिले प्रधान न्यायाधीश भएको व्यक्ति त अयोग्य भन्ने अर्थ आयो।
हो। उहाँको सिद्धान्त के हो भने उहाँ महिलालाई माथि उठाउनुपर्छ हो, तैपनि उहाँको एउटा बुझाइ हुनुहुन्छ नि, महिला पछाडि परे, महिला चाहिँ राम्रो, महिलालाई ल्याउनुपर्छ। त्यो एक सिद्धान्त अनुसार ठिकै पनि हो। फेरि त्यो विचार त महिलाले महिलाको हित गर्नु भन्ने त अन्यथा हुँदैन नि। त्यो उद्देश्य पनि हुनसक्छ, अथवा अरूले पनि चलाइराखेका ठाउँमा म पनि किन नचलाउने, मेरो पनि त आदेश जानुपर्छ नि त्यहाँ भन्ने हुन पनि सक्छ।
तपाईँको भाषामा चाहिँ नि साँचो जस्तो हुन्छ इँटा त्यस्तै उत्पादन हुन्छ होइन?
मेरो चाहिँ ठ्याक्कै त्यही हो। साँचो बाङ्गो छ भने यी प्रधान न्यायाधीशदेखि हरेक कुरामा म भन्दैछु है, हरेक कुरामा यहाँ विवाद छ।
इँटा चाहिँ नि त्यही त तपाईँले यो व्यवस्थालाई नै एउटा साँचो मानिराख्नु, यो बाङ्गो साँचो छ भनिराख्नु भएको छ।
साँचो यो बाङ्गो साँचो छ, अनि यसबाट सिधा इँटा निस्किँदैन।
सिधा इँटा निकाल्ने सिधा साँचो चाहिँ कुन हो त?
योभन्दा अगाडिको 47 सालको संविधान सिद्धान्त साँचो अहिले पनि किन 47 होइन, प्रतिगमन भन्दाखेरि कस्तो हुन्छ भने अग्रगमनबाट कहाँ पुग्यो त?
फर्किने त्यो त प्रतिगमन भयो।
हिजो 47 सालको संविधान हुँदा 205 संसद थिए, यो 8वटा होइन, तर तुलना त गर्न मिल्यो नि त, अँध्यारोमा त तुलना गर्न मिल्दैन हो।
अनि समय त अगाडि जान्छ नि त। तुलना गर्नेले त बालेनजीलाई महेन्द्रसँग पनि तुलना गरेको देखेँ।
हो, अब भन्न त जे पनि मान्छे भनेर है, हिजो 11% आर्थिक वृद्धि दर थियो, अहिले पुगेन भनेर कति बिहान ल्यायौँ? 3, 2.5, 3, कुन राम्रो रहेछ त? उदाहरण भन्नुहोस् न।
अब 7% को छ त।
अब त्यो भन्नुहोस्, 4 नागेछ भने म भन्थेँ उसलाई, र म एउटै जान्दछु, 11 माना दुध दिने भैँसी तपाईँले बेचेर धेरै दुध चाहियो, 3 पाथी दुध चाहियो भनेर किनेर ल्याएको भैँसीले 3 मानाभन्दा बढी दिएन।
ए बाबा, हार्वर्डबाट डिग्री लिएर आएको विद्वान अर्थशास्त्री पो हो त अहिलेको हाम्रो प्रधान अर्थमन्त्री।
अहिले बिवाइडीमा आइराखेको छ प्रश्न गाडीमा।
सङ्कटमा परेको थियो श्रीलङ्का, श्रीलङ्कामा गएर सल्लाह दिएर हेर्नु त
अनि साँचो अघि मैले भने नि, ठिक छ बुझेँ मैले, जम्मै जम्मै हो, जम्मै जम्मै। अब कसको सल्लाह, वर्ल्ड ब्याङ्कको हो कि मोनिटरी फन्डको हो कि? उहाँले फटाफट ऋण काट्न थाल्नु भएको छ। साँचो खराब छ भने मैले अघि भन्दैछु नि, अघि मैले इँटा बनाउँदा त्यो हार्डवर्डमा पढेको इँटामा पिएचडी गरेका मान्छेलाई ल्याएर इँटा बनाउन दिनुहोस्, इँटा बाङ्गै निस्किन्छ।
साँचो भनेपछि साँचो
निस्को अहिले बाङ्गो। अहिले प्रश्न आइरहेछ, करका दर तलमाथि गरेर मुसो मन्त्री थिए नि जनार्दन, 3 र 3 के फरक हो त?
भनेपछि
प्या पानै पाना फेरिएछ अरे, साँचो खराब छ, जम्मैलाई पैसा चाहिएको छ।
साँचो खराब भयो, बदलौँ।
यो सिस्टम बिना पैसा नभई तपाईँ चुनाव जित्नुहुन्न, पैसा नभइकन पार्टीको कार्यक्रम हुँदैन।
फेरि पब्लिकले त चाहिँ नि चाहेको त देखियो नि त, युथहरूलाई देख्यो।
चाहे झुक्किन पाउँछ नि त मान्छे, गजब छ बा। प्रचण्डबाट झुकिएको होइन, हिजो कत्रो माओवादीको चाम थियो भन्नुहोस् त, झुकिए नि मान्छे।
अहिले बालेन रविलाई भोट हालेर पनि झुकेर हाल्यो,
जो पछि पर्खिनु न, अनि पछि 6 महिना पर्खिदिनु न, पर्खिनु न त।
किन तालुमा
किन अहिले हतार, अहिले 100 दिन त कमसेकम आलोचना गर्नु हुँदैन भन्छन्, पर्ख्यौँ न।
भनेको थाप्लो। तपाईँ आशावादी हुनुहुन्न?
म त आशावादी, यो साँचो हुन्छ यसले अझ खराब हुन्छ, हेर्दै जानुहोस्, अझ खराब हुँदै जान्छ।
अझ तपाईँलाई हामी अर्को एउटा दुर्घटनाको सङ्घारमा छौँ भन्ने लागिरहेको छ।
त्यो त असम्भावी छ, यसरी देश चल्दैन। यो केटाकेटी खेल हो, मट्याङ्रा खेल हुन्छ नि, मट्याङ्रा खेलले देश चल्दैन।
यो बिल्कुल केटाकेटी खेल भयो।
के हो त? अब हेर्नु त,
प्रधानमन्त्रीजीमा तपाईँले
गएर अर्काको भारतको जग्गा मिचेको छु मैले भन्छ।
त्यो अज्ञानता हो कि
अब के हो त भन्नु पऱ्यो नि त, अज्ञान त उहाँले चाहिँ बढी म ज्ञानी भएर भने भन्नुहुन्छ।
त्यो हो भनेदेखि त उहाँको पार्टीले दिन्छ नि विकल्प त रास्वपाले। रविजी त्यत्रो जाजलले मान,
संविधानमा कहाँ छ र गजब छ, संविधानमा प्रधानमन्त्री कसरी हटाउनुहुन्छ? संविधानमा लेखिदिएछ पार्टीले प्रधानमन्त्री फेर्न पाउने भन्ने, प्रधानमन्त्रीलाई हटाउने कि अविश्वासको प्रस्ताव राख्नुहोस् कि पार्टी फोर्छ विश्वासको मत लिनुहोस्, अनि विश्वास भएन भने प्रधानमन्त्री पदबाट हट्छ। कहाँ छ व्यवस्था? प्रधानमन्त्री डिक्टेटर छ,
रविजीले जतिसुकै
जतिसुकै गरे पनि केही हुँदैन। दुइटै उपाय, 2 वर्षसम्म अविश्वास राख्न पाउनुहुन्न, सिद्धि हो। अब प्रधानमन्त्रीलाई हटाउने एउटै उपाय, पहिले पार्टी फोर्नुहोस्, अनि संविधानले के भन्छ भने हिजो सत्तारूढ दल फुटेमा प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्छ भन्ने छ, अनि बाध्य भएर उहाँले 30 दिनभित्र विश्वासको मत लिनुहुन्छ, अनि विश्वास पाउनु भएन भने पदबाट हट्नुपर्छ, नभए कसरी हट्ने पदबाट?
ए तपाईँ हट्नुहोस् भनेर अथवा मेरो पालो आयो मलाई हतार हो भनेर,
भयो हटेर गजब चला पाउँदैन, छैन संविधानमा त छैन, अज्ञानी हुनुहुँदो रहेछ हो, मलाई फुर्सद भएन बेकार यो जिब्रो पनि चाहिँ तलमाथि हुँदो रहेछ, रड्किँदो रहेछ, ल चल भनेर राजीनामा दिएर हिँड्नुभयो होला।
त्यो त बेग्लै कुरा भयो।
अब यो त घरको मान्छे फेरे जस्तो त संविधानमा छैन कि मर्नु पऱ्यो कि अविश्वासको प्रस्ताव पास हुनु पऱ्यो कि विश्वास छैन भन्नु पऱ्यो। विश्वास कतिखेर हुन्छ? अरू कुनै पोइन्टमा लिन पाइँदैन। सत्तारूढ समर्थन गर्ने अथवा सत्तारूढ दललाई दलको दल फुटेमा, हिजो पनि प्रचण्डले बारम्बार विश्वास लिए नि
दुइटै उहाँले त चारचोटि लिनुभयो,
चारचोटि, किनभने फिर्ता छोड्दै हिँडे, छोड्दै गएपछि त विश्वास लिँदै जानु पऱ्यो।
छोड्दै गए, विश्वासको मत लिँदै जानु पर्यो
हो, अहिले पनि पार्टी फुटो भनौँ, स्वतन्त्र एउटा परतन्त्र पार्टी भयो, एउटा स्वतन्त्र पार्टी भयो
भनेदेखि मात्रै
बाध्यै। अनि संविधानले के भन्छ भने
तपाईँलाई रविजी र बालेनजी दुइटै महत्त्वाकांक्षी छन् भन्ने कुरामा त शङ्का छैन।
त्यो त महत्त्वाकांक्षी भन्दा पनि टोटल तपाईँको 90% चाहिँ तपाईँको हट ब्लडवाला छन् मान्छे, संसदै तातो रगत अहिलेको संसद उसलाई त चाँडै एकैचोटि सिङ्गापुर बनाइदिइहाल्नु छ, तुरुन्तै सब विदेशमा बस्ने नेपालीले सब यहाँ रोजगार पाइहाल्नु छ, बजेट आउँछ यस्तो दुईटा पद रोजगार सृष्टि भयो।
अहिलेको अहिले तुरुन्तै ए दुइटै चाहिँ शेरहरू, दुइटै शेरहरू एउटै जङ्गलमा बस्न सक्छन् त?
अब एउटा चाहिँ के छ भने हाम्रो इतिहासको बीपी र मातृका, गिरिजा र भट्टराई, हेर्नुहोस् है, गिरिजा र भट्टराई, प्रचण्ड र केपी, जम्मै यही लडाइँ न हो।
हो,
अब अहिलेको लडाइँ पनि बालेन र रवि होला। नेपालीको बानी त त्यही हो, हाम्रो कुरो त त्यस्तै छ, हाम्रा छिमेकी पनि त्यस्तै छन्। एउटालाई कनेक्टिभिटी के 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 भनेर पठाइदिनु भयो, अर्कोलाई महान एकदम चाहिँ उसलाई पनि घमण्ड बढो, 1 करोड 40 लाख जनसङ्ख्या जग म पुरा छु त मान्छे। एकजना पूर्व मन्त्री भन्थे, मन्त्री हुँदाखेरि ओहो हजुर नमस्ते भनेका छन्, आएका छन्, गएका छन्, अनि ओहो म पुरो छु त, मैले त मेरो क्षमतै पो नदेखाएर छु त भनेर घमण्ड बढ्दै आउँछ अरे। अनि जब त्यो खुस्किन्छ अनि भोलिपल्ट त्यो बाटोमा हिँड्दै फुत्त अर्कातिर बाटो क्रस गर्छ अरे, नमस्ते पनि गर्दैन।
नमस्ते नि गर्दा।
अनि चाहिँ म के रहेछु भन्ने थाहा हुन्छ अरे।
अन्त्यमा चाहिँ यो राप्रपा किन फुट्यो होला?
यो असम्भावित थियो।
फुट
किन? यो काग र बकुल्ला एकै ठाउँ बसेपछि काग र बकुल्ला छुट्टिनुपर्छ,
यो काग कुन चाहिँ हो, बकुला कुन चाहिँ?
दुइटै बल्ल दुई दुई नै काग, काग बकुल्ला।
म त मिल्न सक्ने
अब एउटा के हो भने राप्रपा अहिलेसम्म राजा र धर्म बेचेर व्यवसाय गर्ने पार्टी हो। उनले उहाँको सिद्धान्त के थियो, लिङ्गदेनको कमल थापादेखि नै हामीहरूलाई नेपाली जनताले दुई तिहाई मत दियो भने हामी धर्म पनि ल्याइदिन्छौँ, राजा पनि ल्याइदिन्छौँ भने।
भने
कमल थापाले 15 वर्ष ठगी खाए, राजा चाहिन्छ भन्ने मान्छेले करा पटापट भोट हाले, उहाँले भोट बेच्नुभयो।
मलाई थाहा छ संविधान सभामा एउटा चाहिँ संविधान सभाको सदस्यको भोट बापत 1 करोड लिएको छ गणतन्त्रमा को संविधानमा सही गर्न बापत। कमल थापाको पथमा लिङ्गदेलजी हिँड्नुभयो। राजा राजा भन्ने, धर्म धर्म, हिन्दू हिन्दू भन्ने, अनि ल्याएर गणतन्त्रको सेवा गर्ने।
भने उहाँ पनि
अब त्यहाँ त्यसमा चित्त नबुझ्ने मान्छे थिए, उही प्रचण्डको हो। यो संविधान अन्तर्गत साम्यवाद ल्याउनु र कमल थापा र लिङ्गदेलले यो संविधान अन्तर्गत राजा ल्याउनु दुइटै ठगी धन्दा हो, व्यापार मात्रै हो।
व्यापारमा
अब त्यसबाट चित्त नबुझ्ने मान्छे निस्के
भनेपछि कमल थापाले पनि राजा ल्याउने कुरा थिएन, राजेन्द्रले
थिएन। लिङ्गदेलले पनि राजा ल्याउने होइन, राजा बेच्ने हो। बेच्ने भनेको राजा राजा भनेर भोट ल्यायो, अनि कि प्रचण्डलाई हालिदियो कि केपीलाई हालिदियो। त्यसमा असन्तुष्टि तलैदेखिको जमात थियो, त्यो हिसाबले फुटो।
त्यसकारण फुट्यो।
अब बाँकी अब धवल शमशेरको लौ चुनौतीको कुरो भयो। अब उहाँ कसरी राख्नुहुन्छ, कसरी यसलाई व्यवस्थापन गर्नुहुन्छ? उहाँको पनि पद मन्त्री नबनाइदिएको झैझगडा मात्रै हो भने यो पनि पार लाग्दैन। होइन, सैद्धान्तिक कुरै हो है हाम्रो चाहिँ। त्यो पनि फेरि तपाईँको धेरै अगाडि म एउटा साहना प्रधानको भ्रष्टाचारको कुरोमा गर्दा एउटा गोष्ठीमा गएको थिएँ। अनि साहना प्रधानले के भनिन् भने अवसर नपाएर इमान्दार बनेकाहरू हो भनेर सम्बोधन गरिन्। हेर्नुहोस् है,
अवसर पाए त गइहाल्छ,
हेर्नुहोस् है, अब अवसर नपाउन्जेल इमान्दार भनेको त मलाई थाहा छैन के हुन्छ भविष्यको कुरा, अन्यथा त्यहाँ त्यो एकै ठाउँमा बस्ने परिस्थिति थिएन।
अन्यथा किनभने उहाँहरू व्यापार गरिराख्नु भएको थियो।
उहाँ कमल थापाले व्यापार गरिरहेको नि,
तर तपाईँले इन्ट्रेस्टिङ कुरा गर्नुभयो, एउटै सांसदको 1 करोड लिएको, यो त गम्भीर आरोप हो है।
गजब छ संविधान त। 2 दिन अगाडि मलाई आएर भनेको छ, गणतन्त्रको संविधानमा सही गरे बापत
त कमल थापा एक सांसदको 1 करोड,
एक सांसदको 1 करोड 25 कि कति थिए। उहाँले के भन्नु, उहाँको राजाको कुरो त जब पद छोडेपछि चुनाव हारेपछि भनिहाल्नुभयो, उहाँ पक्का गणतन्त्रवादी। अत्यै कमल थापा अहिले लिङ्गदेलतिर गइरहेछ, सिद्धियो। कमल थापा र लिङ्गदेल एक, धवल साउट शमशेर आउट
यो कुरा त राजालाई पनि थाहा होला नि।
हुनु त हुनसक्छ। त्यसैले यो उहाँहरूको जरुरी नै थियो।
त्यसैले यो भनेपछि यो छुट्टिन जरुरी नै थियो, छुट्टियो।
यो कस्तो थियो भने सँग पनि बस्न नसक्ने, डिभोर्स पनि गर्न नगरेका लोग्ने स्वास्नी हुन्छन् नि झगडिया, त्यस्तै अब आफ्नो बाटो लाग्यो, डिभोर्स गरे अब कसको राम्रो हुन्छ कसको उन्नति हुन्छ हुँदैन त भविष्यको कुरा।
झगडिया दैनिक कचकच गरेर बस्नु, त्यो बेग्लै कुरा, त्यो बेग्लै कुरा भयो। तर फुट्नु थियो,
फुट्नु थियो फुटो, फेरि यिनीहरूको नेचरै त्यही हो। हिजो पञ्चायतभरि चाहिँ सबभन्दा फुट्ने पार्टी कम्युनिस्ट थिए, अब यो बहुदल आएपछि सबभन्दा बढी फुट्ने पार्टी चाहिँ राप्रपा,
जुट्दैनन्।
जुट्दैन। कम्युनिस्टको पनि थियो त्यतिखेर, तुनिदिन्थे अनि जेलमा त्यो खोर्सानी किनेर ल्याउने, अनि कसका भागमा एक ढेँडी बढी बढो, ओ पार्टी फुट्ने भनौँ, फुट्दै आयो, खोर्सानीको ढेँडीमा पार्टी फुट्दै अरे।
अहिले राप्रपाको हाल।
अहिले राप्रपा त्यसैमा छ, सबभन्दा बढी फुट्ने पार्टी अहिले राप्रपा भइरहेछ।
हस्, यहाँलाई धेरै धन्यवाद।
नमस्कार।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले बालकृष्ण न्यौपानेसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।